कोही कोही व्यक्तिहरू एकोहोरा हुन्छन्, जिद्दी स्वभावका हुन्छन्। यद्यपि उनीहरू सही हुँदैनन्, उनीहरूले गरेको कुरा, उनीहरूको विचार, उनीहरूको भाषण र उनीहरूको प्रमाण शास्त्रीय हुँदैन र विद्वानहरूद्वारा समर्थित हुँदैन, तैपनि ती व्यक्तिहरू एकोहोरो हुन्छन्। आफूले जे भन्यो त्यो कुरामा मेरै गुरुको बाह्रै टक्का, मैले भनेकै सही हो, मेरै विचार सही हो, मेरो राय नै सर्वसिद्ध हो, त यस्तो किसिमको विचार राख्दछन्। एकदमै एकोहोरो टाइपको, एकदम आफू गलत छु, म झुट छु, मैले गरेको कुरो छेउन पुच्छरको छ, तर पनि आफैलाई सत्य मान्ने यस्तो किसिमको प्रवृत्ति यदि कोही व्यक्तिमा छ भनेदेखि त्यो व्यक्तिलाई तमोगुणको प्रभाव छ भनेर जान्नु। भगवद्गीतामा स्वयं भगवान श्रीकृष्णले के बताउनुभयो अध्याय 18 मा, अयुक्तः प्राकृत स्तब्धः शठो नैष्कृतिको अलसः विषादि दीर्घसूत्री च कर्ता तामस उच्यते। 18.28 मा भगवान बताउनुहुन्छ, सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर। पहिलो है, सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरो, जिद्दी, ठग र अर्काको अपमान गर्न सधैँभरि निपुण रहने, अनि सधैँ खिन्न भइरहने, दिगदार मानेर बस्ने, खिन्न भइरहने, दिगदार मानेर बस्ने, अनि त्यसमा चाहिँ ढिलो काम गर्ने, लोसे भएर काम गर्ने तथा अल्छीकर्तालाई तमोगुणी भनिन्छ। जो व्यक्तिले तमोगुणमा काम गर्दछ त्यो व्यक्तिले विशेष गरी यी आठवटा स्वभाव देखाउँदछ। ती आठवटा स्वभाव के के हुन्? भगवद्गीतामा बताइयो। शास्त्र विरुद्ध कर्म गर्ने, शास्त्रमा जे भनेको छ त्यसको ठ्याक्कै उल्टो गर्ने। शास्त्रमा यस्तो भनेको छ भन्दाखेरि शास्त्रको कुरो मान्दै नमान्ने, ए शास्त्र कसले देखेर आयो, शास्त्रमा लेख्नेले जे पनि लेख्छन् भनेर शास्त्रलाई औँल्याउने काम गर्दछन्, दोष देखाउने काम गर्दछन्। मैले अघि नै भने, आफै सत्य, आफै सही, मेरै बाटो हो, सही बाटो हो, मैले जे बोलेको छु त्यो मात्र सत्य हो, शास्त्रले भन्ने कुरा यो सब झुटो हो भनेर यस प्रकार विचार राख्दछन्। र उनीहरू कस्तो किसिमको हुन्छन् रे भन्दा उनीहरू भौतिकवादी हुन्छन्। हेर्नुहोस्, यथार्थ कुरा के भन्दाखेरि जुन स्थानमा जहाँका मानिसहरू गीता, भागवत, वेद आदि भगवत शास्त्रहरूको उपदेश अनुसार, आदेश अनुसार जीवनयापन गर्दैनन्, त्यो स्थान, त्यो देश अथवा ती मानिसहरू तमोगुणको प्रभावमा हुन्छन्। यो भगवद् गीताको मत, तमोगुणको प्रभावमा हुन्छन्। किन भन्दाखेरि जहाँ भगवत शास्त्रहरूको उपदेश पालना हुँदैन त्यहाँ भौतिकवाद हुन्छ। र विश्वमा यत्रा धेरै देशहरू छन्, यति धेरै सङ्ख्यामा मानिसहरू छन्, अब कुन कुन ठाउँमा शास्त्रको उपदेश अनुसार जीवनयापन हुन्छ त्यो हामी विचार गर्न सक्दछौँ। अनि कहिले कहिले के पनि भन्ने गरिन्छ भन्दाखेरि यी गीता भागवत मान्नेहरू यिनीहरू पनि घमण्डी हुन् भनेर केही व्यक्तिहरू भन्ने गर्दछन्। यथार्थमा यो घमण्ड होइन, बाहिरबाट हेर्दाखेरि घमण्ड जस्तो लाग्दछ। जस्तै भगवद् गीतामा श्रीकृष्ण भगवानले अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते, कि म नै सम्पूर्ण कुराको स्रोत हुँ, सम्पूर्ण कुरा मबाट नै आयो भनेर उहाँले बताउनु भयो। भगवानले के बताउनु भयो कि ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवान्तिय, कि म सम्पूर्ण जीवात्माको हृदयमा निवास गर्ने ईश्वर परमात्मा हुँ, सम्पूर्ण जीवहरूको एकमात्र बीजदाता पिता हुँ भनेर गीतामा भगवानले बताउनु भयो। अनि जब भक्तहरूले यो कुरा प्रचार प्रसार गर्दाखेरि मानिसहरूलाई सुनाउँदाखेरि मानिसहरूले पनि भन्ने गर्दछन्, हे घमण्ड बन्नुहुन्न, घमण्डी बन्नुहुन्न, घमण्ड गर्नुहुन्न, तर तपाईँहरू नै घमण्ड गर्नुहुन्छ, तपाईँहरू नै कृष्णलाई ठुलो बनाउनुहुन्छ, राधा कृष्ण नै ठुलो रे, सब कुरा राधा कृष्णबाट आउँछ रे, राधा कृष्णभन्दा माथि कोही हुनुहुन्न रे, सबको सृष्टिकर्ता नै राधा कृष्ण, सर्वेसर्वा नै राधा कृष्ण, यो पनि त घमण्ड हो नि, यस्तो घमण्ड गर्ने भनेर कहिलेकाहीँ केही मानिसहरू यस प्रकार भन्ने गर्दछन्। यथार्थमा यो बाहिरबाट हेर्दा घमण्ड जस्तो लाग्छ, तर यो घमण्ड होइन, वास्तवमा यो घमण्डको त्याग चाहिँ हो। जब कोही व्यक्ति परम सत्यमा स्थापित हुन्छ, परम सत्यको उसले पक्ष लिन्छ, वकालत गर्दछ भनेदेखि त्यहाँ उसको घमण्ड हुँदैन। त्यो वास्तवमा उसको घमण्डको त्याग हो, अहंकारको त्याग हो। अहंकार भनेको के हो?
घमण्ड भनेको के हो? अहंकार घमण्ड भनेको जहाँ व्यक्तिले झुट कुराको के गर्दछ, जिद्दी गर्दछ झुट कुराको लागि। जस्तै मानौ कोही व्यक्तिले केही कुरा, केही घटना देखेर आयो, यथार्थमा त्यो घटना स्थलकोमा प्रत्यक्षदर्शी भएर त्यो घटना देखेर आयो, अनि त्यो व्यक्तिले घटनाको बारेमा सबैलाई बतायो, ए त्यो ठाउँमा त यस्तो यस्तो भएछ, ए त्यो ठाउँमा त राजा आउनुभएछ, राजाले यस्तो यस्तो काम गरिरहनु भएको रहेछ, स्वयं मैले राजालाई देखेर आएँ भनेर यदि कोही व्यक्तिले यस प्रकार गाउँलेहरूलाई आएर सुनाउँदछ भनेदेखि त्यहाँ उसको घमण्ड हुँदैन। त्यहाँ उसको घमण्ड किन हुन्छ? किन भन्दा उसले जे कुरा देख्यो, जे कुरा आफ्नो खुद आँखाले देखेर आयो त्यो कुरा उसले भनिरहेको छ, त्यहाँ घमण्ड हुँदैन। तर यदि कोही व्यक्तिले देख्दै नदेखिकन कसैको सुनेको भरमा, अब भन्ने मान्छेले त जे पनि भनिदिन सक्छ, जस्तो कुरा पनि भनिदिन सक्छ, सुनेको भरमा अथवा अनुमान गरेको भरमा आएर चाहिँ यदि कसैलाई कुरा सुनाउँदछ फलाना ठाउँमा यस्तो भएछ त्यस्तो भएछ भनेर, र उसले त्यो कुरामा जिद्दी गर्दछ भनेदेखि वास्तवमा त्यहाँ चाहिँ उसको घमण्ड हुन्छ। किन भन्दा त्यो कुरा न उसले देखेको हो, न उसले सही स्रोतबाट सुनेको हुनसक्छ, गलत स्रोतबाट पनि सुनेको हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यदि कोही व्यक्तिले साक्षात् भगवानबाट र भगवानका प्रामाणिक प्रतिनिधिहरूबाट, गुरु भनेको प्रामाणिक प्रतिनिधि वैष्णव आचार्य, वैष्णव आचार्यबाट यदि कसैले सुन्दछ भनेदेखि वास्तवमा भगवानबाट सुने जत्तिकै हुन्छ र त्यहाँ कहिले पनि जिद्दी हुँदैन, एकोरोपन हुँदैन। अनि त्यसै गरी भगवान अगाडि बताउनुहुन्छ ठग र अर्काको अपमान गर्न निपुण। ठग नि जहाँ भौतिकवाद हुन्छ, जहाँ शास्त्रको विचार हुँदैन, जहाँ महापुरुषहरूको विचारको अनुसरण हुँदैन, त्यहाँ केवल ठग प्रवृत्ति मात्रै हुन्छ। हेर्नुहोस्, बद्ध जीवसँग झुट बोल्ने प्रवृत्ति हुन्छ, ठग्ने प्रवृत्ति हुन्छ, भ्रमित बन्ने प्रवृत्ति हुन्छ। शास्त्रमा बताइएको छ कि बद्ध जीव, जस्तै उदाहरणको लागि कहिलेकाहीँ नेताहरू आउँदछन्, नेताहरूले भन्दछन् राजतन्त्र ठिक हो, प्रजातन्त्र ठिक हो भन्दछन्। कुनै समय प्रजातन्त्र ल यो नै परम सत्य भन्दछन्, अनि केही समयपछि अब प्रजातन्त्र सत्य हुँदैन, प्रजातन्त्र हुँदैन, काम भएन। अब त्यसपछि कुनै के तन्त्र चाहियो, अब त्यसरी गणतन्त्र चाहियो, लोकतन्त्र चाहियो, अनि फेरि त्यसपछि यो तन्त्र चाहियो, त्यो तन्त्र चाहियो, बार बार व्यवस्था बदलिरहन्छ। यद्यपि कुनै समय त्यो व्यवस्था नै सही थियो, मान्छेले चाहिँ जय जयकार गर्दथे, जिन्दाबाद जिन्दाबाद भन्दथे, सत्य लागेर त जिन्दाबाद भनेको हो नि, होइन? यो सत्य छ, यो सही हो भनेर। तर कालान्तरमा फेरि त्यो असत्य भइदिन्छ। कति ठुल्ठुला वैज्ञानिकहरू आउँछन्, दार्शनिकहरू आउँछन्, उनीहरूले अनेक किसिमका मतहरू प्रतिपादन गर्दछन्, यो मत सही हो, त्यो मत गलत हो, यो मत सही हो भन्दछन्। मतमाथि मत, मतमाथि मत आउने गर्दछ। त पछि फेरि त्यो जुन दार्शनिक, त्यो वैज्ञानिकको मत चाहिँ के हुन्छ, निराधार भइदिन्छ, फेरि अर्को मतमाथि आउँदछ, फेरि अर्को मत, अर्को मतमाथि आउँदछ। भन्न खोजेको बद्ध जीवले सधैँभरि झुट बोल्दछ। बद्धजीवको विचार, संसारी व्यक्तिहरूको विचार भने कहिले पनि पूर्ण सत्य हुँदैन, चाहे त्यो विज्ञान होस्, चाहे त्यो दर्शन होस्, चाहे जुनसुकै विभागमा होस्, त पूर्ण सत्य सधैँभरि भगवत वाणी हुन्छ, भगवानको वाणी मात्र पूर्ण हुन्छ। त यदि कसैले भगवत गीता, श्रीमद् भागवत लगायत यी दिव्य भगवत वाणीहरूको अनुसरण गर्दछ भनेदेखि ऊ पूर्ण ज्ञानमा हुन्छ र ऊ अहङ्कारी मानिँदैन। यद्यपि उसले शास्त्रमा बताएको कुरोमा घमण्ड गरे पनि, अहङ्कार गरे पनि त्यसलाई अहङ्कार भनिँदैन, किन भन्दा उसले त सत्यमा उसले जोड दिइरहेको छ। हेर्नुहोस्, मूर्ख व्यक्ति पनि घमण्डी हुन्छ, विद्वान व्यक्ति पनि घमण्डी, तर वास्तविक घमण्डीको मूर्ख व्यक्तिले पनि आफ्नो मूर्खाइमा घमण्डी गर्दछ, एकदम घमण्डी, ए एकदम बच्चाले कस्तो घमण्डी गर्दछ, तर यद्यपि ऊ मूर्ख हो। तर पिताले जुन घमण्ड गर्नुहुन्छ, के उहाँलाई उहाँको घमण्डलाई घमण्ड मान्ने होइन? हेर्नुहोस्, जुन घमण्ड मिथ्या अहङ्कारद्वारा हुन्छ, मिथ्या अहङ्कारद्वारा हुने जुन घमण्ड छ त्यो विनाशकारी हो। घमण्ड त गर्नुपर्छ, हामी भगवत अंश हौँ, यसमा हामीले अहम राख्नुपर्छ। दुई किसिमको अहम हुन्छ, चिद अहम र जड अहम। जड अहम भनेको म संसारको हुँ, म शरीर हुँ, म पदार्थ हुँ, म नेपाली हुँ, म अमेरिकी हुँ, म डाक्टर हुँ, म इन्जिनियर हुँ, म यो जातको हुँ, म त्यो जातको हुँ, म स्त्री हुँ, म पुरुष हुँ। किन भन्दा यो हाम्रो परिचय होइन, यो सब मिथ्या हो, यो झुटो हो, यो परिवर्तनशील छ। जस्तै उदाहरणको लागि यदि कसैले आफूले आफूलाई यति बेला युवक सोचिरहेको छ भनेदेखि यो पनि झुट हो, किन भन्दा बिस्तारै बिस्तारै ऊ वृद्ध भइरहेको छ। यसको मतलब उसको त्यो जुन युवा अवस्था त्यो परिवर्तनशील छ। जुन कुरा परिवर्तनशील छ त्यो कसरी परम सत्य हुन सक्छ? त्यो कसरी सत्य हो? त्यो सत्य हुँदैन। परिवर्तनशील कुरा सत्य हुँदैन। जुन जुन कुरा परिवर्तन भइरहेको छ त्यो सत्य हुँदैन।
जुन कुरा अपरिवर्तनीय छ त्यो सत्य हो। त्यही भएर संसारमा कुनै पनि स्थिति त्यो अपरिवर्तनशील छैन, परिवर्तनशील छ, परिवर्तन भइरहन्छ। मौसम परिवर्तन भइरहन्छ, संसार परिवर्तन भइरहन्छ, टेक्नोलोजी परिवर्तन भइरहन्छ, हरेक कुराको परिवर्तन परिवर्तन भइरहेछ, हाम्रो जीवन परिवर्तन भइरहेछ। त यो भौतिक संसारका हरेक कुराहरू असत्य हुन् एक हिसाबले भने, किनभने परिवर्तनशील कुराहरू यथार्थमा मिथ्या मानिन्छन्। त यो मिथ्या कुराहरूमाथिको जुन घमण्ड छ, अहङ्कार छ, यही हो, यही सत्य हो, यही सत्य हो भन्नु हो, यो चाहिँ वास्तवमा असली जिद्दीपन हो, असली एकोहोरोपन हो, असली घमण्ड हो। यसलाई जड अहङ्कार भनिन्छ। जड अहङ्कारले कसैलाई पनि सुख दिँदैन। तर चिद अहङ्कार भनेको म भगवानको हुँ, म राधारानीको हुँ, म यो संसारको होइन, म भगवत धामको हुँ, भगवत अंश हुँ, मलाई त्यहीँ जानु छ, म यो शरीर होइन, म कुनै डाक्टर होइन, म कुनै इन्जिनियर होइन, म कुनै पुरुष होइन, म कुनै स्त्री होइन, म कुनै बाँदर होइन, म कुनै पशु होइन, म भगवत अंश हुँ, म भगवत पार्षद हुँ, म राधा कृष्णको दिव्य सेवाको लागि हुँ। यो मेरो जीवात्माको स्वरूप हो, जीवेर स्वरूप है कृष्ण र नित्य दास, राधा कृष्णको म नित्य दास हुँ। तर यति बेला मैले यो आफ्नो शाश्वत स्वरूपलाई भुलेको छु र संसारमा यी अशाश्वत स्वरूपहरू स्वीकार गरेको छु, अशाश्वत कर्तव्यहरू स्वीकार गरेको छु। जब जीवात्माले अशाश्वत शरीर स्वीकार गर्दछ, धारण गर्दछ, त्यसपछि उसले संसारको झुठो अशाश्वत कर्तव्यहरूलाई उसले स्वीकार गर्न बाध्य हुन्छ। जस्तै हामी यति बेला अशाश्वत कर्महरूलाई स्वीकार गर्न बाध्य छौँ। संसारमा स्कुल कलेज जानु यो अशाश्वत कर्म हो, डिग्री हासिल गर्नु अशाश्वत कर्म हो, जब गर्नु अशाश्वत कर्म हो, पैसा कमाउनु अशाश्वत कर्म हो, सन्तान छोरछोरी जन्माउनु अशाश्वत कर्म हो, विवाह गर्नु अशाश्वत कर्म हो, यो गर्नु अशाश्वत, यी सब अशाश्वत कर्महरू। किन भन्दा हाम्रो शरीर अशाश्वत छ र यो शरीर अशाश्वत भएको कारणले गर्दा हामीले अशाश्वत कर्महरू, अशाश्वत वृत्तिहरू स्वीकार गर्नुपर्छ। र जबसम्म हामीहरू अशाश्वत शरीर र अशाश्वत मनको फन्दामा पर्दछौँ, हामी भनेको को? हामी भनेको आत्मा, दिव्य आत्मा, भगवत अंश। सधैँभरि यो हामीले लेखेर राख्नु पर्छ। जब हामीहरूले आफूले आफूलाई यो शरीर सोच्दछौँ, अशाश्वत सोच्दछौँ भनेदेखि त हामी अशाश्वत वृत्तिहरूमा अल्झिरहनु पर्यो, यहाँबाट मुक्ति छैन, यहाँबाट कदापि हामीलाई छुटकारा छैन। तर जुन दिन हामीले होइन म अशाश्वत होइन, म शाश्वत भगवत अंश हुँ, म त नित्य, म त अजर अमर, म दिव्य, म गुणातीत, जसरी भगवान गुणातीत हुनुहुन्छ म पनि गुणातीत, राधा कृष्ण जतिकै चिन्मय, म पनि उहाँको चिन्मय सेवामा लाग्ने, म त यस्तो दिव्य आत्मा रहेछु, भगवत अंश रहेछु, त म किन यो संसारको बन्ने, किन म संसारको असतमा घमण्ड गर्ने? त यस प्रकार जब जीवात्माको वास्तविक चेतना जागृत हुन्छ, जसलाई आत्म साक्षात्कार भनिन्छ, स्वरूप साक्षात्कार भनिन्छ, त्यसपछि उसको अहङ्कारलाई चिद अहङ्कार भनिन्छ। जड अहङ्कार होइन। जड अहङ्कार भनेको म डाक्टर, म इन्जिनियर, म नेपाली, म भारतीय, म अमेरिकी, म केटा, म केटी, म छोरा, म छोरी, म श्रीमती, म श्रीमान, यो सब जड अहङ्कार हो। जड भनेको यो नाशवान हो र यी कुराहरूमा अहङ्कार राखेर जीवात्माको परम कल्याण हुँदैन, यिनै कुरामा घुमिरहनुपर्छ। त प्रिय भक्त भागवत गीतामा भगवानले त्यही बताउनु भयो, अर्काको अपमान गर्न निपुण व्यक्ति तमोगुणको प्रभावमा हुन्छ, सधैँ खिन्न भइरहने। खिन्न को हुन्छ? जसलाई आफ्नो आत्माको स्वरूप थाहा छैन। किनभने भौतिक चिजले उसलाई सधैँ खिन्न गराउँदछ, भौतिक शरीरले, भौतिक गुणले। तमोगुणी व्यक्ति भनेको हरदम प्रमादले युक्त हुने, हरदम आलस्ययुक्त हुने, हरदम आलस्ययुक्त हुने। किन उत्साह हुँदैन, भित्रबाट आत्माको स्वरूप प्रकाशित हुँदैन भनेदेखि शरीर भौतिक पदार्थले उसलाई जकडिरहन्छ।